खसिको मासु फ्राई। खसीको मासुको झोल त सधैँ खाइन्छ नै, तर जबसम्म यस्तो क्रन्ची टाइपको पक्कु बनाएर खाइँदैन तबसम्म दसैँ तिहार आए जस्तो नै लाग्दैन। प्रत्येक वर्ष दसैँ तिहारमा यो पक्कु त मैले पकाउँछु नै। एकदमै इजी छ रेसिपी पनि, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। जसको लागि पक्कु बनाउनका लागि हामीलाई सबैभन्दा पहिला चाहियो तोरीको तेल, रातो खुर्सानी, जिरा, धनियाँ, ल्वाङ, सुकमेल, तेजपत्ता र बोनलेस हड्डी छाला केही पनि नभएको खसीको मासु र नुन, बेसार, गरम मसला, मरिच र ल्वाङ सबै राखेको हाम्रो धुलो जुन छ त्यो पनि चाहियो। र यो सबै मसलाहरूलाई फ्राई गरिसकेपछि अब हामीले सबै मसलाहरूलाई मिक्स गर्नुपर्ने हुन्छ। र यो मसलामा चाहिँ तिमुर पनि राख्न सक्नुहुन्छ हजुरले। र त्यसै गरी मैले यो मसलाहरूमा चाहिँ तोरीको तेल पनि राखिदिन्छु है। तोरीको तेल राखिसकेपछि यसमा मैले थोरै चुक पनि राखिदिन्छु, चुकले एकदमै मिठो टेस्ट आउँछ। र यो मसलाहरू मजाले हातले मिक्स गर्नुहोला र मिक्स गरिसकेपछि यसलाई 2 घन्टाको लागि चाहिँ यत्तिकै छोपेर राखिदिनु पर्ने हुन्छ ताकि मसलाहरू भित्र एब्जर्ब भएर मिठो टेस्ट आओस्। त्यो पछि मैले तोरीको तेल तताइसकेपछि जुन हाम्रो मसला रहेको थियो तेजपत्ता, जिरा, ल्वाङ, सुकमेललाई चाहिँ मैले फ्राई गर्नको लागि छोडिदिइसकेपछि माथिबाट हाम्रो मिक्स गरेको सबै मटनहरू मैले यसमा राख्छु। एकदमै सानो आगो गर्नुहोला, सुरुमा पानी छुट्छ, पानी छुट्दाखेरि चाहिँ नआत्तिनु होला, अब बिग्रिन्छ भनेर पानी छुट्दै जान्छ, सुक्दै जान्छ, पानी छुट्दै जान्छ, सुक्दै जान्छ र अन्तिममा चाहिँ यसको कलर टोटली चेन्ज भएर पर्फेक्ट पक्कु बन्छ। र हजुरहरू पनि ट्राई गर्नु।